प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 17 जुलाई 2019, तदनुसार 2076 साल श्रावण महिनाको 1 गते बुधबार। आजको उत्साहको वचन हामीले लूकाको पुस्तक 11 अध्यायको 28 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। प्रियहरु, आज धेरै मानिसहरू परमेश्वरलाई चिनेर पनि उहाँलाई पछ्याएका छैनन्। जसले परमेश्वरलाई चिनेका छैनन् उनीहरूले त परमेश्वरलाई पछ्याउँदैनन्, तर जसले परमेश्वरलाई चिनेका छन् उनीहरूले समेत परमेश्वरको मार्गमा हिँडेका छैनन्। ख्रीस्टलाई चिनेर पनि नचिनेकै झैँ गर्छ भने प्रियहरू, त्यो कुराले कुनै लाभ गर्दैन। यदि तपाईले ख्रीस्टलाई चिन्नु भएको छ भने तपाईको चालचलन पनि त्यस्तै प्रकारको हुनुपर्छ। यदि तपाईले परमेश्वरलाई चिनेर पनि पहिलेको जस्तै जीवन जिउनुहुन्छ, तपाईको बोलीचाली, तपाईको चालचलन, तपाईको कार्यशैली, व्यवहार पहिले जस्तो छ र एउटा विश्वासीको कस्तो हुनुपर्ने हो त्यस्तो छैन भने तपाईले परमेश्वरलाई चिनेर पनि तपाईले आशिष पाउनुहुने छैन। तपाईले परमेश्वरलाई चिन्नु भएको छ भने तपाईको जीवन, बोलीचाली, चालचलन, कार्यशैली, व्यवहार परिवर्तन हुनैपर्छ। अनि तपाई र मेरो जीवनलाई मानिसहरूले नियालिरहेका हुन्छन् कि यो विश्वासी भएर यसको जीवनमा कस्तो परिवर्तन आयो त भनेर। प्रियहरू, तपाई र मेरो परिवर्तित जीवनले सुसमाचारको काम गर्छ। त्यसै कारण तपाई र मैले परमेश्वरमा विश्वास गरेपछि सधैँ नयाँ भएर रहिरहन मिल्दैन। तपाई र म दिनानुदिन परमेश्वरमा बढ्नुपर्छ र परमेश्वरको वचनमा रहेर परिपक्व हुँदै जानुपर्छ। परमेश्वरको वचनले भनेको पनि यही हो कि जसले कुरा सुन्छ अनि वचनमा जो रहन्छ उसले नै आशिष पाउँछ। आज के तपाई र म आशिष पाउनको लागि योग्य छौँ त? भजन सङ्ग्रहको पुस्तक 128 को 1 पदमा यसरी लेखेको छ, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँको इच्छा अनुसार चालहरूमा चल्दछन्। आजको दिन परमेश्वरले हामीलाई परिवर्तित गरेर उहाँको वचनमा हिँड्न सक्ने योग्यको बनाउनु भएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।